अब हामी स्याङ्जामा गएर भाषण ठोकेको, 3 जनादेखि 4 जना छोरीहरू गएर विदेशमा खेल्यो भने हाम्रो यो कार्यक्रम खेल्छ गण्डकीले भयङ्कर उपलब्धि प्राप्त गर्छ भनेर बोल्यो होइन, बोल्यो। अब 4 जना खेले, अब त्योभन्दा राम्रो त के भयो हाम्रो लागि? अनि गाडी साडी खोजेर ल जाउँ लिन छोरीहरूलाई भन्यौँ है। जब यो नानीहरूलाई लिएर स्याङ्जा बस्दा त हामीले त सजाय गरे जस्तो भयो उहाँहरूलाई। पानी कसैले सोध्दैन, कसैले ल नानी तँलाई भोक लाग्यो कसैले भन्दैन, कसको गाडीमा चढाउन पाएर छेउमा फोटो खिच्दा भने ठुलो नेता हुने भयो। यो पीडा भयो होइन, पानी कसैले सोध्दैन होला। यो पीडा भनेपछि त के रहेछ भनेपछि हामी के साँच्चै प्रचारको साधन हौँ त? हामी कसैसँग फोटो खिचाइदिने माध्यम हो त? खेलकुदले अब बुझ्न पर्ने स्थिति आयो। भएन।
हित भाइ कता हो?
क्रमबहादुरजीले हाम्रो आइटिएफ छोडिदिनु भयो भन्दै हुनुहुन्छ, कहाँ छुट्नुहुन्छ भनेर हिजो हामीलाई छोडिदिनु भयो भन्दै हुनुहुन्थ्यो।
ताइक्वान्डो च्याम्पियनसिपमा पनि सुभान गुरुङ काशी ताइक्वान्डो एरिक।
प्रश्न गर्दछु। र यो हामीले के सोचेको थियौँ, अलिक थोरै भइन्छ कि भन्ने लाग्थ्यो। यहाँ हामीले अलिक ठुलो हुन्छ थेग्न सक्दैनौँ भनेर एकैचोटि 8वटा जिल्लामा आज 1 बजे केही साथीहरू नवलपुरमा पनि यसरी नै त्यताको साथीहरूले त्यहीँ राख्यौँ, त्यस्तै स्याङ्जा बागलुङ सबै ठाउँमा। तर हामीले के सोचेको थियौँ, यति यो हलमा अटाइन्न कि भन्ने त हामीले सोचेकै थिएन। त्यसैले यहाँ अलिकति बस्न अप्ठ्यारो लाग्छ, तपाईँलाई उभिएर यहाँ बोल्न पनि धेरै मन लागिरहेको अवस्था छैन। अब यो बरु उता कास्कीतिर गएको बस्नु मिल्ने रहेछ, अलिकति कमजोरी भयो कि जस्तो लाग्यो। हाम्रो कमजोरीले अलिकति यहाँलाई अप्ठ्यारो परेकोमा सर्वप्रथम प्रदेशको तर्फबाट, परिषदको तर्फबाट म क्षमा याचना पनि गर्न चाहन्छु। यहाँलाई सहज रूपमा दिइदिनु हुनेछ भन्ने अनुरोध पनि गर्न चाहन्छु। अहिले प्रदेश खेलकुद परिषदले 3-4 कुरामा चाहिँ ध्यान पुर्याउन पर्ने स्थिति रह्यो। हामीले भन्ने गरेका छौँ, हामीले अध्ययन गरेका छौँ। हामी खेलकुद क्षेत्रका धेरै, यद्यपि म तलब भत्ता खाने मान्छे हुँ, तपाईँहरू सबै भोलिन्टियर हुनुहुन्छ।
आवाज आयो किन हो?
त्यसै गरी खेलाडीहरूले राम्रोसँग सुविधा प्राप्त गर्न सकिरहेको अवस्था छैन। यो सत्य कुरालाई हामीले बुझिराखेका छौँ। यसका लागि हामीले विभिन्न ठाउँमा प्रयत्न पनि गरेका छौँ। यति हुँदाहुँदै पनि खेलकुदको बजेटको दृष्टिकोणले हामीले हेऱ्यौँ भने 1% पनि हाम्रो नेपाल सरकारको पनि छैन। यद्यपि यो अहिलेको आर्थिक वर्षमा, यो चालु आर्थिक वर्षमा 0.19% मात्रै नेपाल सरकारको बजेट छ खेलकुदमा। त्यसलाई पनि ठुला भौतिक पूर्वाधारहरूलाई हटाइदिनु भने 0.01%, 0.018%ले मात्रै खेलकुदको क्षेत्रलाई धानिरहेको अवस्था छ। त्यस्तै प्रदेशकै हेर्नुहुन्छ भने यो आर्थिक वर्षमा प्रदेश सरकारको बजेटमा हेर्नुभयो भने 0.59% कुल बजेटको छ। तर त्यसलाई पनि साना साना स्कुलमा भएको खेल मैदानहरूलाई हटाइदिनु हो भने हाम्रो पनि के छ भन्दा 0.067% भन्दा माथि छैन। स्थानीय पालिकामा अवस्था यस्तै छ। हामी अहिले पनि खेलकुदको पूर्वाधारलाई, खेलकुद विकासलाई हेर्ने हो भने मात्रै 0.3%मा हामी चाहिँ खेलकुदको विकास गर्न पर्ने परिस्थिति छ। यो हाम्रो खेलकुदको क्षेत्रलाई दुर्भाग्य हो। हामीले आफ्नो ठाउँबाट बोल्दैछौँ, हाम्रो राजनीतिक नेतृत्वलाई, हाम्रो सरकारका नेतृत्वहरूलाई, स्थानीय पालिकाको मेयर, उपमेयर, पालिकाको अध्यक्ष, उपाध्यक्ष लगायत सम्पूर्णलाई हामीले पटक पटक भन्दाखेरि पनि उहाँहरूको ध्यान पुग्न सकिरहेको अवस्था छैन। त्यसैले खेलकुदको बजेट बढाउन सकियो भने खेलाडीले पाउने सुविधा, प्रशिक्षकले पाउने सुविधा लगायत सबै कुरा पूर्वाधारलाई चाहिँ अलिक सुविधा सम्पन्न बनाउन सक्ने परिस्थिति हुन्थ्यो। त्यसकारण यहाँहरूको सधैँ सहयोग रहनेछ भन्ने म यो टपिक्समा चाहिँ आग्रह गर्न चाहन्छु। र दोस्रो कुरामा सेवा सुविधा नभइराखेको अवस्थामा आज देश खेलकुदको कसैले बचाएको छ भने त्यो सबैभन्दा पहिला खेलाडी हो। बिना सुविधा, बिना केही ग्राउन्ड राम्रो नहुँदा हुँदै पनि आफ्नै पसिना रगत बगाएर जुन खेलाडी क्षेत्रले खेलकुदमा खेलाडीहरूले जुन खेलकुदलाई बचाउनु भएको छ, यो यसप्रति त हामी खेलाडीलाई सम्मान गर्नै पर्छ, दुई मत छैन। एउटा दोस्रो प्रशिक्षकहरू जो अहिले पनि राष्ट्रिय खेलकुद परिषदको दरबन्दीको हिसाबले हेर्नुहुन्छ भने पुराना प्रशिक्षकहरूले रिफ्रेसमेन्ट तालिम प्राप्त गर्न नसकेको अवस्था उहाँहरूको आफ्नै व्यथा छ। राष्ट्रिय खेलकुद परिषदले त्यो कोचहरूलाई चाहिँ बेवारिस अवस्थामा छोडिरहेको अवस्था छ। त्यस्तो परिस्थितिमा राष्ट्रिय खेलकुद परिषदको कर्मचारीहरूको एक वर्षमा हुनुपर्ने दरबन्दी मिलान समायोजनको कुरा आज 4-5 वर्ष लगभग 77 सालदेखि आज करिब 5 वर्ष हुँदा अन्यल छ।
त्यसकारण खेलकुद आफैमा जो कोच र कर्मचारी हुनुहुन्छ त्यो हिसाबले पनि हेर्दाखेरि राष्ट्रिय खेलकुद परिषदले वा नेपाल सरकारले यसतर्फ ध्यान पुर्याउन सकेको अवस्था छैन। बजेटको हिसाबमा, कर्मचारीको व्यवस्थापनको हिसाबमा, भौतिक पूर्वाधारको निर्माणको सम्बन्धमा पनि लथालिङ्गै अवस्था छ। यो यस्तो विषम परिस्थितिमा खेलकुद कसरी बचाएको छ भने खेलाडीले, खेलाडीको आमा बाउले र नेपाली नागरिकले जसले व्यक्तिगत रूपमा चाहिँ सहयोग गरेर विभिन्न सङ्घ संस्थाले बचाएको छ। सरकार, तिनै तहको सरकारले जति सुविधा दिनुपर्ने, जति बजेट छुट्याउन सक्नुपर्ने त्यो चाहिँ ध्यान पुर्याउन सकेको अवस्था छैन। यस्तो विषम परिस्थितिमा आज खेलकुदको बचाउने मुख्यतः खेलाडी, प्रशिक्षक, अभिभावक, नेपाली नागरिक र सङ्घ संस्थाहरूले जुन बचाएको छ, यसतर्फ यो कार्यक्रम मैले चाहिँ हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो दुईटा कुरा हामी आइसकेपछि प्रदेश खेलकुद परिषदले दुईटा तिनवटा मानेमा हामी अगाडि बढ्यौँ। यद्यपि हाम्रो प्रयास जारी छ, धेरै अप्ठ्याराहरू पर्दो रहेछ। हामीले लिँदाखेरि तिनवटा कुरा चाहिँ मुख्य गरी लियौँ खेलकुद क्षेत्रमा। एउटा, हाम्रा खेलाडीहरू जो खेल्दै गर्छ, खेल्दा अभावमा ऊ चाहिँ खेलिरहेको हुन्छ, उसले राम्रो स्किल लिएर प्रदेशको लागि, राष्ट्रको लागि गेम खेल्छ। खेल्ने बेलामा पनि उसले पढ्न पाइरहेको अवस्था छैन, राम्रो डाइटको व्यवस्था छैन। खेलाडीले कसरी पढ्न सक्छ? अब छात्रवृत्तिको चाहिँ व्यवस्था प्रदेश खेलकुद परिषदले यसको एउटा अभियान चलाउनु पर्छ भन्ने हिसाबमा हामी खेलाडीलाई छात्रवृत्ति कसरी उपलब्ध गराउन सक्छ त्यो अभियानमा करिब 1.5 वर्षदेखि लाग्यो एउटा पाटो। अर्को, खेलाडी खेलेर बाहिर गइसकेपछि ऊ अभिभावक हुन्छ अथवा बुढाबाका आमा बुवा बुढा बुढी भइसक्ने अवस्था हुन्छ, 28, 29, 30 वर्षमा बच्चा जन्मिसकेको हुन्छ, उसले एकातिर परिवारलाई पाल्न पर्ने अवस्था, अर्कोतर्फ आमा बुवालाई हेरचाह गर्नुपर्ने अवस्था। एकैचोटि जो खेलकुद क्षेत्रबाट हामी पारिवारिक जिम्मेवारीमा वहन गर्दाखेरि खेलाडीहरूले खेल्दाखेरिको अवस्था र परिवारको जिम्मेवारी लिँदाखेरिको आकाश जमिनको चाहिँ परिस्थिति चेन्ज हुन्छ। त्यो बेलामा त्यो खेलाडीले कसरी त्यो परिवारलाई धान्ने, समाजमा कसरी स्थापित हुने, समाजमा उसलाई कसरी स्थापित गराउन सकिन्छ, त्यो बारेमा पनि हामी प्रदेश खेलकुद परिषद हामी 1.5-2 वर्षदेखि लाग्यौँ। त्यस्तै गरी रोजगारीलाई कसरी वृद्धि गर्न सकिन्छ, यो 3-4वटा कुराले हाम्रो मन छोयो र हामीले प्रदेश खेलकुद परिषदले अभियान चलायो। अब खेलाडी कल्याणकारी कार्यक्रम नचलाइकन खेलकुदको विकास हुन सक्दैन। पूर्वाधारको पाटो एउटा होला, हामी खाली खुट्टा खेलौँला, हामी राम्रो रङ्गशाला नहोला, ट्रेक नहोला, त्यहाँ दौडौँला, तर बाँच्न सक्ने र पढ्न सक्ने व्यवस्था चाहिँ मिलाउनै पर्छ भनेर हामी लाग्यौँ। र हामीले अहिले देख्दा खेलकुदको विकासमा तिनवटा ठाउँमा चाहिँ विकास गर्नुपर्छ। एउटा, सेवा सुविधा कसरी आकर्षण गर्ने खेलकुद क्षेत्रलाई, खेलाडीलाई। दोस्रो, पूर्वाधारको निर्माण, त्यसलाई एकछिन छोडिदिउँला। त्योभन्दा बाहेक मानवीय विकास कसरी गर्ने, खेलाडीलाई राम्रो प्रशिक्षण कसरी दिने, उत्पादन कसरी गर्ने, हाम्रा घरमा भएका बालबालिकालाई ग्राउन्डमा ल्याएर कसरी खेलमा आकर्षण गर्ने र टिकाइराख्ने भन्ने कुरामा हामी लाग्यौँ। यसका लागि मुख्यतः कानुनको आवश्यकता हुँदो रहेछ। हामीले धेरै प्रयास गरिसकेपछि यहाँहरूले नेपालको पहिलोचोटि खेलाडीलाई स्थापित गर्नको लागि मुख्य गरी खेलाडी जसले मेहनत गरेछ, अर्को प्रशिक्षक, रेफ्री, यी सबै कुरालाई, त्यसपछि खेल आयोजकलाई हामीले अब सम्मानित बनाउनुपर्छ भन्ने हिसाबले गण्डकी प्रदेश खेलकुद पदकको स्थापना र सञ्चालन सम्बन्धी कार्यविधि निर्माण गर्यौँ। करिब करिब 14 महिनामा बल्ल त्यसलाई कानुन बनाएर हाम्रो गण्डकी प्रदेश सरकारले त्यो कानुनमा आइसकेको छ। त्यसको एउटा कार्यविधि बनेर हामीले एउटा सूचना पनि निकाल्यौँ। खेलकुदको क्षेत्रमा योगदान पुर्याउने खेलाडी, रेफ्री, कोच, आयोजक भनेर गऱ्यौँ। त्यसमा एउटा आएको छ, तर त्यसमा दुईजना सञ्चालक समितिमा त्यसको सञ्चालक समिति सदस्य सचिव संयोजक हुने, त्यसपछि प्रशासन प्रमुख अनि अरू मन्त्रालयको पनि र दुईजना चाहिँ परिषदले निर्णय गर्ने भएको कारणले अहिले परिषदको चाहिँ गठन भइसकेको अहिले खाली छ। त्यसलाई पनि दुईजनाको आइसकेपछि त्यसलाई पनि पदक, यस्तै खालको पदक हामीले बनाएका छौँ। यस्तो होइन अलि राम्रो, हामीले त्यो वेबसाइटमा पनि राखेर त्यो जो जसले पदक पाउनुहुन्छ 8वटा विधामा उहाँहरूलाई चाहिँ अब हामीले त्यो पदक प्राप्त गरेको व्यक्तिलाई औषधि उपचारमा कसरी सहयोग गर्न सकिन्छ, उसको बच्चा बच्चीलाई स्कुलमा कसरी सहयोग गर्न सकिन्छ, अथवा होटल व्यवसायीसँग बसेर घुम्न जाँदा उसलाई लजिङ फुडिङमा कसरी सहयोग गर्न सकिन्छ, सहुलियत कसरी गर्न सकिन्छ। प्याराग्लाइडिङले त हामीलाई के भनेछ, 30% हामी छुट दिन्छौँ त्यस्तो मेडल प्राप्त खेलकुदको क्षेत्रलाई भन्नुभएको छ। यो हामी त्यो छलफलमा छौँ। हामी त्यो एउटा कम्तीमा म खेलाडी हुँ वा म खेलाडीको आमा हुँ, म खेलाडीको बाउ हुँ है, उदाहरण भनौँ, हाम्रो नानी बहिनी नानी भण्डारी होइन, म आमा हो भनेर कहीँ गएर भन्दा उसले 10% मात्रै होटलमा छुट पायो भने मलाई लाग्छ आमा बाउलाई त्योभन्दा ठुलो सम्पत्ति केही चाहिँदैन। हामी त्यो गराउन चाहँदैछौँ कि हाम्रो रचना होइन, रचना हिँड्दै जाँदाखेरि ओहो रचना दिदी हो, ऊ जानुभयो, रचना बहिनी उहाँ हो भन्ने बनाउन चाहँदैछौँ। त्यसका लागि त्यसै हुँदैन, नहुँदो रहेछ। कानुन बनाउने कुरामा हामी त्यो पदकको चाहिँ अब अगाडि बढाउँदैछौँ, एउटा बाटो। दोस्रो, खेलाडी कल्याणकारी कोषको स्थापना तथा सञ्चालन सम्बन्धी कार्यविधि हामीले बनायौँ मसौदा। हामी परिषदबाट मन्त्रालय पठायौँ, मन्त्रालयबाट अर्थ मन्त्रालयमा सहमति लिन जाँदा 17 महिना लाग्यो। आज देशको परिस्थिति यस्तो छ, हामीलाई पैसा चाहिन्न भनिरहेका छौँ। खेलाडी कल्याणकारी कोषको धेरै हातहरू छ, सहयोग गर्छ। त्यो कोषको माध्यमबाट हामीले खेलाडीलाई छात्रवृत्ति दिन्छौँ, औषधि उपचारमा सहयोग गर्छौँ, विभिन्न कारणले दिन्छौँ भनेर त्यो कोषको चाहिँ स्थापना गरेर कार्यविधि बनाउने बेलामा आज 17 महिनामा बल्ल आन्तरिक मामिला मन्त्रालयले सहमति दिएर फेरि ब्याक भएर मन्त्रालयमा छ। त्यो कार्यक्रम अझै अगाडि बढाउनलाई कम्तीमा हामीलाई अझै 6 महिना लाग्छ। एउटा कानुनको स्थापना, कानुन निर्माण गर्न परिषदलाई करिब 2 वर्ष लाग्ने अवस्था छ। एउटा त भइसक्यो पदक सम्बन्धी, अब खेलाडी कल्याणकारीको कार्यक्रम करिब अब 2-3 महिनामा त्यो चाहिँ क्याबिनेटमा जान सक्छ। भनेपछि हामी दुईटा कानुन निर्माण गर्यौँ। यो नेपालकै दृष्टिकोणले हेर्नुहुन्छ भने अरू प्रदेशमा छैन। त्यसकारण हामी गर्व के गर्दैछौँ भने हामी एक कदम अगाडि छौँ अरू प्रदेशभन्दा भनेर हामी त्यो मानिरहेका छौँ। अब सँगसँगै कानुन बन्दै गर्छ, तर हाम्रा खेलाडीलाई अब छात्रवृत्ति हामीले सुरुवात गर्नुपर्छ भनेर यो पनि बडा गाह्रो रहेछ। गाह्रो के रहेछ, पारदर्शी भएन, अलिकति निष्पक्ष बनाउन सकिएन भने, हामीले जवाब दिन सक्ने गरी बनाउन सकेनौँ भने, सरकारी निकायले गरेको चिजमा कसैले औँला उठायो भने त्यसको जवाब दिन सक्ने गरी निर्णय गर्नु पर्यो। एउटा सदस्यले चाहेर, एउटा उपाध्यक्षले चाहेर, एउटा कसैले चाहेर नहुँदो रहेछ। अन्य संस्थाहरूले यद्यपि यसमा केही कुराहरूमा चाहिँ हाम्रो खेलाडी गण्डकी पत्रकार खेलकुद मञ्चले सुरुवात गरेको छ, तर उहाँहरू के गैर सरकारी संस्था हो, उहाँहरूले गरेको कामहरूमा हामीले अनुगमन गर्न सक्छौँ। तपाईँले गरेको चिज अलिक गलत भयो कि डाटा अलिक मिलेन भनेर भन्न सक्छौँ, सुधार्न सक्ने कुरामा हामी सक्छौँ। तर परिषदले गरेको गल्तीमा कसले सुधार दिने? परिषदै निष्पक्ष हुन सकेन, परिषदले गरेका निर्णयलाई पारदर्शी बनाउन सकिएन, खेलकुदप्रति अन्याय भयो, कुनै खेलाडीप्रति ध्यान पुर्याउन सकिएन भने त्योभन्दा ठुलो दुर्भाग्य केही हुन सक्दैन। कसैलाई सम्मान गरिराख्दा अर्को खेलाडीलाई अपमान गर्न पाइँदैन भन्ने हाम्रो बुझाइ छ। तसर्थ सम्मान सबैलाई चित्त बुझ्दो किसिमको हुनपर्छ भन्ने मान्यताले यद्यपि प्रयास गरियो, हामीले गरेका केही कुरामा प्रश्न उठेको छ भने आगामी दिनमा हाम्रो 3जना सदस्य साथीहरूले सुधारेर पनि लान्छौँ। हामीबाट पनि कमजोरी हुन सक्छ, हामी मानव हो। पहिलो पटक गर्दा कहीँ कमी कमजोरी छ भने यहाँहरूले चाहिँ अन्यथा नलिदिनु होला। कहीँ यो नियतवश होइन कि भुलवश ध्यान नपुगेर गल्ती भएको भन्ने हामीलाई लाग्छ। आजै मात्रै के भन्नुभयो भने यहाँ तिन थरी उहाँले बनाउनु भयो, हामीले जिल्लामा पनि पत्र पठायौँ, सबै प्रदेश सङ्घमा पनि पठायौँ, यो कुराको चाहिँ हामी गर्दैछौँ भने अब कतिपय सङ्घहरूले त्यो पक्ष अक्षर पनि राम्रोसँग पढ्नु भएन कि, ध्यान पुर्याउनु भएन कि, हामीले भन्न सकेनौँ कि, बुझाउन सकेनौँ कि, विभिन्न कारणले हुन्छ। अघि मात्रै पनि एकजना आउनुभयो, नवलपुरकै नानी यहाँ बसेर पढ्थ्यो, कता गिन्थ्यो भलिबलको खै ए होइन म त अध्ययन गर्दै थिएँ, मेरो त अध्ययनको फर्मै भरिनँ भन्नुभयो, यही हुनुहुन्छ उठ्नु त। अब यहाँ के हो भने यता मेडल पनि ल्याएको छ, सँगै पढेछ भने त दुईवटा सुविधा पाउँथ्यो। केही खेलाडी साथीहरूले त दुवैतिर पनि सुविधा लिनुभएको छ नि, तर फर्म भर्ने बेलामा किन भर्नु भएन, छुट्नुभयो। अब अहिले आएर के गरिदिनु, उहाँले निर्णय गरिसक्नु भएको छ। यस्ता गुनासो चाहिँ आउँदो रहेछ, काम गर्दा कहीँ न कहीँ कमजोरी हुन्छ। फर्म भर्नेले नजानिदिने, ध्यान नपुर्याइदिने, हेर्नेले पनि नहेरिदिने। हामीले धेरै हिजो राति करिब करिब 9 बजे राति मात्रै साथीहरूले फाइनल गर्नुभयो धेरै कुरा डाटा लिएर। अब यसमा केही गुनासो अर्को पनि आयो होइन, सङ्घले जस्तै यही हुनुहुन्छ हेन्डबल सङ्घको अध्यक्ष पनि हुनुहुन्छ हाम्रो केशवजी, यही हाम्रो उपाध्यक्षज्यू नै हुनुहुन्छ, यही ब्याडमिन्टनको के अरे बास्केटबलको अध्यक्ष, उहाँ दुइटै गेम गर्नुभयो, बडा बडा बाटो हुनुभयो या हामी बाटो भयो के लाटो भयो त्यसमा भएन। प्रवर्धक राख्नुभयो राष्ट्रिय के अरे प्रदेश खेलकुद परिषदलाई, प्रोजेक्ट त हामीले दिएको थियो, अनि के सेकेन्ड भयो होइन, बास्केटबलमा सेकेन्ड भएको छ राष्ट्रिय प्रतियोगितामा, तर यो कार्यक्रममा समावेश हुन पाउनु भएन। किनभने हाम्रो मापदण्ड के थियो भने राष्ट्रिय खेलकुद परिषद आयोजक वा प्रदेश खेलकुद परिषदहरू आयोजक साथीका वा नेपाल सरकार आयोजक वा प्रदेश सरकार आयोजक भनेर सूचना निकालेको थियो।
उहाँहरूको सबै मेहनत गर्नुभएको छ उहाँ खेलाडीहरू, त्यो खेलाडीहरू, तर समावेश हुन पाउनु भने के त प्रमाणपत्रमा माथि नै आयोजक त गण्डकी बास्केटबल सङ्घ देखियो, गण्डकी ह्यान्डबल सङ्घ देखियो भनेपछि कहिले अब सङ्घहरूले पनि के जान्नु पर्यो भने यो पुरस्कार पाउने कुरामा पनि आफ्ना खेलाडीलाई कसरी बढी ल्याउने त्यो कुरामा त सङ्घ पनि जान्नु पर्ने रहेछ। अब त्यो मापदण्ड त्यस्तो किसिमको बस्यो। अब अलिअलि चिप्लिनु भएको छ साथीहरू पनि होइन, अब केही खेलाडी साथीहरू उहाँहरू पनि योगदान पुर्याउनु भएको छ, त्यस कारण केही कमजोरी भयो होला हामीबाट, हामीले ध्यान पुर्याउन सकेन होला। त्यस कारण यो ध्यान पुर्याउन नसकेकोमा त्यो जो सम्मानबाट छुट्नु भएको छ यो उहाँहरूको सम्मान हुनै पर्ने हो उहाँहरूको हरेक दृष्टिकोण। त्यसमा पहिलो पटक भएर सिकाइ पनि हो है, यो परिषदले केही सिक्दै पनि छ। यहाँ त्यस्तो छ भने यहाँहरूले सुझाव दिनुभयो आगामी दिनमा अझै राम्रो गर्छौँ। र हामीले एकदमै छिटो गर्दाखेरि केही कमी कमजोरी भयो होला, यसप्रति आम खेलकुद क्षेत्र सबैसँग हामी त्यसमा पनि कमी कमजोरी स्वीकार गर्छौँ। यो हिँड्ने बाटो पहिलो अभियान हो, यो एउटा कुनै एउटा कार्यक्रम होइन, यो हिँड्ने बाटो हो। यो बाटोमा म आग्रह के गर्छु, परिषद अगाडि हिँडेको छ, यहाँहरू सँगै लिएर सबैलाई लिएर जाने हो। यो एउटा निरन्तर बगिराख्ने यो नयाँडीको नदी, हाम्रो कालीगण्डकी जस्तो यो पवित्र नदी हो, हामी सबै यसमा सँगै जानुपर्नेछ। परिषद मात्रै सँगै हिँड्यो भने मलाई लाग्छ अर्को साल यो बजेट नआउन सक्छ, तर तपाईँ हामी सँगै हिँड्यौँ भने मलाई लाग्छ यो एउटा अभियान हो, पोखराबाट निस्केको अभियान मलाई लाग्छ नेपालबाट पनि अगाडि निस्केर जानेछ। यद्यपि हामीले गण्डकीले गत आर्थिक वर्षदेखि हामीले ओलम्पियनलाई मासिक 5,000 को दरले चाहिँ गण्डकी प्रदेश सरकारले दिन थाल्यो। थोरै होला तर हामीले भन्ने गरेका छौँ, बुढाबुढी भइसकेको खेलाडी चस्मा फुटेर नातिसँग चाहिँ मलाई 500 रुपियाँ नदिएन बाबु भनेर त्यो चस्मा फेर्ने बेलामा पैसा माग्न नपरोस् त्यो ओलम्पियन होला भन्ने हामी सोचेका छौँ। हामी सबैलाई के भन्छौँ, हाम्रा खेलाडीहरू बुढोपाको भइसकेपछि पनि राज्यले कम्तीमा 5,000, 7,000, 8,000, 10,000, 20,000 दिन सक्ने बनाउन सक्यो भने मलाई लाग्छ नेपालको खेलकुद क्षेत्र धेरै अगाडि बढ्छ। अहिले परिस्थिति चेन्ज छ, खेलेर पनि धेरै कुरा हुन्छ नि त, यहाँ क्रिकेट पनि हुन्छ, अलिक पैसा राम्रै ल्याउनु भएको छ के अरे उहाँहरूले पहिले अन्तबाट पनि मासिक भत्ता पनि खानुहुन्छ होइन, खानुहुन्छ नि तपाईँ 4, 5, 7 जनाले होइन अध्यक्ष हो। खेलकुदमा अलिकति विभेद पनि रहेछ छ, क्रिकेटका सबै बच्चा बच्चीले खेलाडीले भत्ता पाउने मासिक, तर भलिबलले नपाउने, एथलेटिक्सले नपाउने, सेपा ताक्नु पनि कता हुन्छ होइन, यहाँ आउनु भएको छ उहाँले पनि नपाउने। खेलकुदभित्र पनि एकै समान तह छैन। हेर्नुहोस्, हामी जति अध्ययनभित्र पसेर गर्छौँ, हामीले एउटा मात्रै हेऱ्यौँ भने क्रिकेटलाई मात्रै हेऱ्यौँ भने क्रिकेटकोले हामीले भयङ्कर गर्छौँ गरेछौँ भन्नुहुन्छ, तर यो सँगसँगै एथलेटिक्समा गयो भने एथलेटिक्सको अलिकति छैन। हाम्रो बिचमा पनि असन्तुलन छ, केही माथि केही तल जस्तो देखिन्छ। त्यो बिचमा पनि हामीले मिलाउन, हामी सबै बसेर मिलाउने हो नि त्यो कुरो त, यो मिलाउन पनि जरुरी छ खेलकुदमा। सँगसँगै मुख्य गरी मैले खेलाडीहरूलाई अर्को एउटा कुरामा ध्यान आकर्षण गर्न चाहन्छु कि अब खेलकुदमा राजनीतिक आवश्यक छ, यो पार्टीगत होइन, मैले भन्ने गरेको छु, अन्त पनि भनेको छु। यदि खेलाडीले निर्वाचनको बेलामा हाम्रा मेयर साहबहरू, उपमेयर साहबहरू जो जो चुनावमा जो जम्मै पार्टीको आउनुहुन्छ, मान्यहरू पनि आउनुहुन्छ, दुईटा बल तिनवटा बल कहिले क्रिकेटको ब्याट होइन किन्नुहुन्छ, तर जब निर्वाचन सकेर जानुहुन्छ पैसा छुट्याउने बेला हुन्छ नि, अर्थ मन्त्रालयमा, सदनमा, नगरपालिकाको गाउँसभामा, नगरसभामा, प्रतिनिधि सभामा पैसा दिने बेलामा उहाँहरूले यो जसले नेपालको झन्डालाई विदेशमा फरफराइरहेछ, नेपालीपनलाई चिनाइरहेछ, आफ्नो खुन पसिनाले खेलकुदलाई मजबुत बनाइरहेछ, त्यो अनुहारलाई किन सम्झिनुहुन्न? एउटा प्रश्न गर्ने बेला आएको छ। हामी खेलकुदको क्षेत्रले अशिष्ट भएर होइन, कुनै पार्टीतिर राखेर धारणा राखेर होइन, तर एउटा प्रश्न चाहिँ गर्नुहोस्, तपाईँले वडा अध्यक्षलाई गर्नुपर्ने हो कि मान्यलाई गर्नुपर्ने हो कि मन्त्रीलाई गर्नुपर्ने हो कि प्रधानमन्त्रीलाई गर्नुपर्ने हो, जहाँ भेट्नुहुन्छ तपाईँले प्रश्न गर्नुहोस्, हाम्रो अनुहार तपाईँले रातो कलमले बजेट छुट्याउने बेलामा किन चिन्नुहुन्न, देख्नुहुन्न, किन बुझ्नुहुन्न? सम्माननीय प्रधानमन्त्रीज्यूले अस्ति फोन गरिदिनु भयो, अनि त्यसको जुन फुटबलमा हारिसकेपछि प्रतिक्रिया आयो कोचको, यो जुन छ यो बारेमा हामीले विश्लेषण गर्नुपर्ने जरुरी छ कि प्रधानमन्त्रीको फोन आएर जसरी नानी छोरीहरू जित्नुहोस् भन्नुहुन्छ, प्लान्टी हान्ने बेलामा कसैले पनि मानेन भनेर कोचले भन्दै हुनुहुन्छ, 5 जनाले प्लान्टी हान्ने खोज्नु भएन, सुन्नुभयो नि मिडियामा, भनेपछि त्यो खेलाडीलाई कति दबाब भएको छ। प्रधानमन्त्रीजीले अरू बेलामा सामान्य गेम खेल्दाखेरि हामीले पनि सामान्य गेम खेल्दाखेरि चाहिँ हामी खेलाडीलाई खोज्दैनौँ, जब जित्न थाल्छ नि प्रदेशले अनि मैले पनि फोन गर्ने गर्छु कोचमा, भनेपछि हामीले पनि सुधार्न पर्ने रहेछ क्या। प्रधानमन्त्रीको लेभलले खेलाडीलाई डाइरेक्ट फोन गर्दा गोल हान्ने बेलामा चिन्ता भयो, मैले हान्न सकिनँ, बर्बाद भयो, त्यो यति ठुलो तनावमा परेको छ। भनेपछि खेलाडीलाई सामान्य कुराको व्यवहारले पनि तनाव सिर्जना गर्दो रहेछ। यो कुरालाई एउटा कुरो के भने हाम्रो खेलाडीलाई मानसिक रूपमा कसरी तयार गर्ने, यो कुराको आवश्यकता भयो। अब यो कुरामा पनि खेलकुद क्षेत्रले ध्यान दिनुपर्ने भयो। अब हामी स्याङ्जामा गएर भाषण ठोकेको, 3जनादेखि 4जना छोरीहरू गएर विदेशमा खेल्यो भने हाम्रो यो कार्यक्रम खेल्छ गण्डकीले भयङ्कर उपलब्धि प्राप्त गर्छ भनेर बोल्यो होइन, बोल्यो। अब 4जना खेले, अब त्योभन्दा राम्रो त के भयो हाम्रो लागि? अनि गाडी साडी खोजेर ल जाउँ लिन छोरीहरूलाई भन्यौँ है। जब यो नानीहरूलाई लिएर स्याङ्जा बस्दा त हामीले त सजाय गरे जस्तो भयो उहाँहरूलाई। पानी कसैले सोध्दैन, कसैले ल नानी तँलाई भोक लाग्यो कसैले भन्दैन, कसको गाडीमा चढाउन पाएर छेउमा फोटो खिच्दा भने ठुलो नेता हुने भयो। यो पीडा भयो होइन, पानी कसैले सोध्दैन होला। यो पीडा भनेपछि त के रहेछ भनेपछि हामी के साँच्चै प्रचारको साधन हौँ त? हामी कसैसँग फोटो खिचाइदिने माध्यम हो त? खेलकुदले अब बुझ्न पर्ने स्थिति आयो। राम्रो खेलाडीलाई दुरुपयोग गर्न सक्छ। अब राम्रो खेलाडीले के बुझ्न पर्यो, मैले मेरो जीवनशैलीलाई कसरी एउटा निश्चित दूरीमा लैजाने, कोही सबैसँग निश्चित दूरीसँग मेन्टेन गरेर बस्नु पर्दो रहेछ। तपाईँसँग हामी सदस्य सचिव आएर फोटो खिचाउँदाखेरि पनि सोध्नुहोस्, हामीलाई त फोटो खिचाउन आउनु पर्नुभयो, तर बजेट केही छ यसमा केही थप्नुभयो, हाम्रा लागि सोच्नु भएको छ भनेर सोध्न पर्ने बेला आयो। त्यसमा खेलाडीले बोल्नुहोस् भन्दिनै आफ्नो पीडा पोख्नुहोस्, भन्नुहोस्, ध्यान आकर्षण गराउनुहोस्, तर शिष्ट भाषामा त्यसलाई भन्छ अब खेलकुद राजनीति।
Darjeeling Budhathoki taekwondo championship पाकिस्तानमा सहभागी भएर काँस्य पदक जित्नु भएको छ। यो क्याटेगोरीमा उहाँले चाहिँ 12,000 जित्नु भएको छ। पदक, काँस्य पदक 12,000। सुवर्ण थापा उसु 100 मिटर काँस्य, 200 मिटर काँस्य, 4x200 relay रजत र 4x200मा चाहिँ रजत। एथलेटिक्स उहाँको रजत हाई भएकोले उहाँलाई मैले भने नि नकल चाहिँ प्रक्रिया छ तपाईँहरूलाई +2 एन्जल अधिकारी उहाँले पनि 15,000 रजत पदक ल्याउनु भएको उहाँले 2,500 मिटर कक्षा 10 अध्ययन हुनुहुन्छ। उहाँले 15,000 चाहिँ पाउनुभएको शिष्यवृत्ति। प्रोजल खड्का काँस्य 4x400 metre रजत, उहाँको पनि +2 अध्ययन छ। यो अध्ययन साधक विकल्प 22,000। एन्जल अधिकारी
अब यसमा मोटामोटी हामीले के गरेका छौँ भने सकेसम्म खेलाडी साथीहरू जो यसका दुईटा तिनवटा हाम्रो बजेटको शीर्षकबाट यसलाई अगाडि बढाएका छौँ र यो खेलेको हो, खेलाडी साथी हो भने ऊ सकेसम्म हाम्रो अहिलेको यो प्रक्रियाबाट चाहिँ वञ्चित नहोस् भन्ने कुरामा अत्यन्त सजगता अपनाएका छौँ। र अन्य जिल्लाहरूको सन्दर्भमा पनि म त्यसै गरी कास्की सहित।
रूपमा हाम्रो उपनिर्देशक ताइक्वान्डोका बलराम लामा हुनुहुन्थ्यो। हामीलाई दिएको कार्यदेश र यो विषयमा भए गरेका विषयवस्तुसहित यहाँ उपस्थित सम्पूर्णलाई स्वागतसहित आफ्नो भनाइ राखिदिनको लागि म आदरणीय संयोजक प्रदेश खेलकुद परिषदका आदरणीय सदस्य विनय थापाज्यूलाई हार्दिक अनुरोध चाहन्छु। यस वर्ष वर्ष उत्कृष्ट खेलाडीको रूपमा सम्मानित गर्दैछौँ राष्ट्रिय रेकर्ड होल्डर आदरणीय नारायणी भण्डारी। र यस वर्ष हामीले दुईटा सङ्घहरूलाई सर्वोत्कृष्ट र उत्कृष्ट सङ्घको सम्मान गर्दैछौँ र उत्कृष्ट सङ्घको रूपमा प्रदेश हक्की सङ्घका अध्यक्ष आदरणीय दीपक थापाज्यू हुनुहुन्छ भने सर्वोत्कृष्ट सङ्घको रूपमा प्रदेश क्रिकेट सङ्घका अध्यक्ष सुमेकान्त सिंह र मैले देखिरहेको छु विभिन्न सङ्घका अध्यक्षज्यू प्रतिनिधिहरूलाई हार्दिक अनुरोध चाहन्छु। र यो जुन हाम्रो कार्यदल रहेको थियो, कार्यदलको संयोजकको रूपमा यस प्रदेश खेलकुद परिषदका सदस्य एवं संयोजक आदरणीय विनय थापाज्यूलाई म यस कार्यक्रममा चाहन्छु। अहिले हाम्रो माझमा खेलकुद पत्रकार मन्त्री अहिले प्रदेश खेलकुद उपाध्यक्ष सदस्य आउनुहुन्छ। उहाँहरू खेल क्षेत्रबाट आफ्नो लामो अनुभव सँगालेर यी कार्यक्रमहरूलाई आर्थिक वर्षमा समावेश गरेर हामीले आज विशेषतः राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी भई पदक विजेता खेलाडी र ती खेलाडीहरूले पाउने छात्रवृत्ति, त्यो अध्ययन छात्रवृत्ति पनि हामीले सुरुवात गऱ्यौँ। र यसमा प्रदेश खेलकुद परिषदले 3 सदस्यीय समितिलाई जिम्मेवारी सुम्पेको थियो र त्यो 3 सदस्यीय समितिले जिल्ला खेलकुद विकास समितिहरूमा दुई पटकको सूचना प्रकाशित गरेको आवेदनहरूको आधारमा विभिन्न आधारहरू तय गरेर हामीले आज।